150। यो पनि आएछ हेर्नु न गाइजहरू। भाउजू छानिदिने, म खिच्छु। ल आज हामी सपिङ आएको छौँ, भोलि हाम्रो पूजाको लागि। मेरो फेभरेट आएछ फर्स्ट टाइम। भाउजू यो धेरै पाकेको पनि नहाल्नु यो। सब्जीहरू पनि कस्तो राम्रो राम्रो आएछ गाइजहरू।
आज साग पनि राम्रो छ।
भाउजू
लोकल हो? लोकल पानमराको।
मेरो त टन्नै छ बेबी। ल सोप पनि आएछ गाइजहरू, अहिले अन सिजनमा पनि। म चाहिँ लानु लाग्छु। दिए पनि हालिदिनु ल। धनियाँ पनि यहीँदेखि लैजाउँ ल भाबी। कसरी हो दिदी धनियाँ?
धनियाँ पनि 20 रुपियाँ।
भाउजू तिनवटा।
कता के छ थाहा भएन, त्यो आफ्नो उयो।
दिदी यो पनि तिनवटा ल। साग पनि दामी। दिदी साग चाहिँ कसरी हो? 200 किलो? बा कस्तो महँगो है साग त। भाउजू हुन्छ आधी केजी। साग पनि लियो हेर्नुहोस्, 200 रुपियाँ केजी अरे। कस्तो दामी साग आएछ गाइजहरू। भाउजू के यो किन्यो हामी? भाउजू
तामा चाहिँ कसरी दिदी?
लानु न तामा। खै त लास्टै थोरै भयो। सब्जी बजारमा के साह्रो गर्मी हो गाइस। भाउजू टमाटर कस्तो छ? काँक्रा भाउजू? आलु पनि लानुहोस्। यो होइन होला नि अर्कै। कुन? उस माथिवाला किनौँ न, नघोप्टिने हिसाबको। पर्खिदिनु नि आलु। हामी यो पनि लाने। उयो।
पहाडको लानु नि, 40 रुपियाँ किलो छ, छानी।
मिलाइदिनु न। भैया, काँक्रो कसरी हो?
मिठो छ, सयमा दुई छ, अढाई लानु।
हाँ?
अढाई लानु सयमा।
3 किलो दिइरहेछ?
लानु, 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 लानु। यो
ल, काँक्रा पनि हामीले किन्यो 6 किलो। कति धेरै काँक्रा क्या अहिले। बिचरा भाउजूले मलाई आलु छान्दैछ, मलाई आलु छान्नु लास्टै झ्याउ लाग्छ। हातै मैला मैला हुन्छ। यहाँ बेबीले क्या, उहाँको मम्मीले यहाँ सपिङ गर्दैछ, बेबी चाहिँ पुरा खेल्दैछ। क्यारोट पनि चोरेछ बेबीले।
लौका लानु, 80 हो, 60 हो।
क्यारोट पुरा। हो र? ल, हामी चाहिँ कुखुरा बनाउने क्युमा छ है। तिलहरू रेडी भयो पूजाको लागि। म चाहिँ अलिक अघिल्लो दिनतिरै बनाएर रेडी बनाएर हुन्छु नि त। यसरी मसलाहरू यस्तो गऱ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ। त्यही बेलामा कतिले चाहिँ त्यही बेलामा पिस्नुहुन्छ है, कति हतार हुन्छ नि त। हाम्रो त मान्छेहरू टन्नै आउनुहुन्छ, सो मैले त्यस्तो रेडी बनाएर हुन्छु अनि छिटो हुन्छ साथीहरू है त। ल, म चाहिँ अब यति टमाटरको अचार बनाउनु लाग्छु। ल, फाइनल्ली अचार पनि रेडी भयो। हेर्नुहोस् न कस्तो दामी भएको छ। म चाहिँ आजै बनाएर राखेको एक दिन अगाडि। यस्तो मिठो हुन्छ क्या यो अचार चाहिँ, मेरो सबले तारिफ गर्छ है। यति मिठो हुन्छ, झन् मोमोसँग यति मिठो हुन्छ। उसको बट्टा अनि यो चाहिँ एक बट्टा टन्नै छ अचार चाहिँ। यम्मी। हाम्रो मासु पनि अस्ति यहाँ रेडी भइसकेछ। यहाँ पूजाको लागि है 14 केजी मासु यहाँ छ। हेलो एभ्रिवान, नमस्ते, welcome, welcome back to my channel Elsa and Mom भ्लगमा चाहिँ तपाईँलाई welcome छ है। अनि आज चाहिँ हाम्रो उँभौली पूजा छ। हाम्रो चाहिँ बिहानदेखि नै हुन्छ नि त। बिहान सिकारी हुन्छ। सिकारी भनेको चाहिँ बाहिर गर्नु हुँदो रहेछ। हामीले चाहिँ एभ्री इयर गर्छ क्या सिकारी पनि। अनि बाहिर गर्नुलाई चाहिँ हाम्रो पल्टन दाजु र काजी दाइले गरिदिनुहुन्छ। पल्टन दाजु आइसक्नु भएको छ। त्यहाँ चाहिँ एउटा कुखुरा अनि एउटा अन्डा चाहिन्छ। अनि हामीले चुल्हाहरू पनि सबै सरसफाइहरू गरिसक्यो। अब बिहान चाहिँ हामीले त्यो सिकारी गरेर त्यसकै मासुसँग भात खाने, अनि त्यसपछि भरे फेरि दिउँसो दिनभरि बेलुकासम्म पूजा हुन्छ है। अनि हाम्रो आजको सानो भ्लग चाहिँ मैले तपाईँहरूलाई कस्तो हुन्छ देखाउन गइरहेको छु। अनि ल म चाहिँ अब हल्का कामहरू गर्नु छ, त्यहाँनिर यताउता पूजा गरेको ठाउँमा तिम्साहरू पनि गराउनुपर्छ नि त, दाजुहरूलाई यस्तो ड्रिङ्क्सहरू दिनुपर्छ, यस्तो खुवाइदिने तिम्सा भन्दो रहेछ। अनि त्यो गर्ने अनि खाना बनाउने। बिहान चाहिँ हामी धेरै हुँदैन खाना खाने, अनि भरे चाहिँ टन्नै हुन्छ हाम्रोमा आफन्त मान्छेहरू आउनुहुन्छ। सो हेर्दै गर्नुहोस् त मेरो भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई।
भिडियो आज के हो?
आज हाम्रो के हुलुङ
हुलुङ भनेको नेपालीमा भन्नु पर्यो नि।
उभौली साकेला पूजा। हाम्रो चाहिँ अब के अरे सिकारी हुनु लाग्छ होइन।
ह्याप्पी ह्याप्पी उभौली।
उभौली पनि अस्ति नआएर छ्या। मलाई चाहिँ उभौली उभौली थाहा नभएर अस्ति मैले चाहिँ पुरा सर्च गरेर क्या, अब गर्मीमा चाहिँ उभौली भन्दो रहेछ नि त।
यो सबै अडिएको भयो, यो आँप हेर।
हजुर दाजु छ, तल्लोमा पनि छ दाजु हाम्रो त।
हाम्रोमा पनि छैन
तल्लो बोटको त दाजु पाक्नु पो थाल्यो हल्का।
तर न छनै पो है।
हजुर छ दाजु टन्नै।
दाजु तितेपाती
हुन्छ लु जाउँ अब।
हस् अब हाम्रो दुईजना दाइ
आमफोरा कता छ?
आम्फोरा मैले पढिराखेको अहिले बाटो
आमफोरा कता? उही नै यहीँ यहाँ छ, यहाँ छ।
दाजु भाले। ल हाम्रो सिकारी पूजा चाहिँ हाम्रो जहिले बाहिर गर्नुहुन्छ, उहिलेदेखि गर्ने बानी हाम्रो यो हाम्रो पछाडिको बारीमा। यो रुख पनि यत्रो ठुलो भइसक्यो, मैले यत्रो सानो छोडेको यो रुख कत्रो ठुलो भयो।
यहाँ त एकदम तितेपाती पनि काजी ल्याउनु अनि उ गरौँ।
तिम्सा गरौँ है दाजु।
हुन्छ बुहारी। यो भर्लाको पातको लागि पनि धन्न यो बिरुवा निक्लियो है। अब यो मरेपछि छैन, अर्को आए त
हजुर दाजु हजुर। यो त उनी टिप रोपिदिएको हो छेतिप्पाले दाजु।
यो के अरे बिरुवा ए भर्ला छ।
होइन होइन, ऊ चाहिँ के अरे बर्ला छ। हजुर
नरिवलको रुखमा माथि गएको थियो,
हजुर
डङ्गै हान्यो।
पो छ त।
काजी या उसको हात खुट्टा धोइदिउँ है।
ल हामी चाहिँ यस्तो पो छौँ त राक्षस दाजु, हामी त राक्षस।
आमफोरा यहाँ छ लु त काजी त्यो धोइदिउँ।
आम्फोरा मैले धोएँ है।
ए धोएको
दाजु उयो गरौँ न पहिला तिम्सा होला दाजु।
हुन्छ।
दाजु यो
यो पर्दैन थियो बुहारी, यो के उता ल हुन्छ बुहारी,
ए हुन्छ,
दाजु
ल हेर पर्दैन थियो अब लु ल चलन के हुन्छ बुहारी।
अहिले राख्नु दाजुलाई पनि गरिदिन्छु।
म त भयो होला हौ कान्छी।
दाजु दाजु
हुन्छ
खाइदिउ काजीको हात खाली छैन।
लिनुहुन्छ होइन
हुन्छ,
दाजु? अहिले दाजुलाई
मलाई पर्दैन हौ कान्छी।
होइन दाजु
नमस्ते
दाजु चिसो खानु
प्रकारले गर्दैन गाह्रो।
कस्तो मैले पहिला झरिरहेको होइन छ।
कोइला बलेन दाजु। पुरा यो धनुष कि के पनि बनाउनु भएको दाजुले।
अँ धन
भसाली जय मामाको बुचोरी खिम्दा खिम्दा झारा झारा
दाजुले धनुष पनि बनाउनु भएछ, बाँस पनि काट्नु भएछ, दिएछ है दाजु बाँस।
झारा दा खेम्दा झारा छछ दोदा पदाई बिसुङको झारा उको वादेमा झारा चारम चुन वापा सोरवा पाइ बिसुङको उदा कोफीका लाफीका मेपी दामे सारीमा कुरीमा मिल्दामे माखलाम ढकला मेपी दामे को को साली जय मामु को चोरी खिम्दा पोपो खिम्दा आफै गरेर अनि
हजुर। अँ
दाजु मम्मीलाई यो दिनुभयो राम्रो।
लु मम्मीलाई दिए, तपाईँ पनि लिनु लु, बबितालाई पनि दिउँ न, नाम्नो सिकारी त हो यो नखाने।
साह्रै पिसाउनु थाल्यो हौ यो।
ल अब यो सालको
खानु त हाम्रो एउटा बोटको चाहिँ पाएको नि त।
नुहागी
कस्तो छ दाजु? मिठो छ दाजु?
एकदम मिठो छ बुहारी, यो 4-5 दिनमा पाएको थियो, मिठो हुन्थ्यो यो।
हजुर दाजु कस्तो छ?
काकी दाजुलाई पनि सोध।
यो त
एकदम टेस्टी, म त पहिल्यैदेखि खान थालेको।
हजुर
यो सालको फर्स्ट हो म आज।
तपाईँ नखाने? तपाईँ खानु न, मम्मी पनि खाने एउटा।
म खान्छु अब।
ओइ आइज न खानु बेबी, आइज न भाइ। किन?
अमिलो छैन।
पाएको पूजाको आलु के अरे पूजाको मासु पाएको अब खाने हो सुप भात। यो चाहिँ हाम्रो बिहानको फर्स्ट लटको सिकारीको मासु। मैले चाहिँ आज यस्तो खालको आलु बनाएको छु साथीहरू।
अहिले बिहानको चाहिँ यस्तो यम्मी लाग्छ मलाई चाहिँ।
चार्ज भएको छैन होइन?
छैन भाउजू। मेरो भाउजूले पनि मलाई हेल्प गरिदिनुहुन्छ, धन्यवाद मेरो भाउजू। बत्ती छैन, किन गयो भाउजू बत्ती भनिदिनुहोस्।
आज हामीलाई सजाय पऱ्यो।
यो भाउजूले गर्दा गएको नि, यो भाउजूले गर्दा।
सजाय पाइयो है।
भाउजू। ल हाम्रो बिहानको खाना रेडी भयो साथीहरू। यहाँ लोकलको झोल छ, अहिले पूजा गरेको। यहाँ आलु, अनि अहिले बिहान केही छैन, हल्का नर्मल। दाजुहरूलाई चाहिँ हाम्रो पल्टन दाजु र काजी जेठाजु दाजुहरूलाई चाहिँ दिएर खाएर जानुहुन्छ। हामी चाहिँ अलिक एकछिन पछि खाने। यस्तो यम्मी भएको छ यस्तो। ल हामीले चाहिँ यहाँ जाँड छान्नु लाग्छौँ, सबले जाँड गर्नु हुँदो रहेछ नि त। सो हामी चाहिँ जाँड अलिअलि बियर पानी त्यस्तो गर्नु लाग्यो। भाउजू यसको त खासै आउँदैन जस्तो लाग्यो जाँड।
जाँड आउँदैन के?
यस्तो कलिलो 300 हो र दि?
कहाँ यो त अस्ति त 300 थियो नि। 300 त थियो नि उसकोमा त। 200।
जाँड छान्ने कार्यक्रम हुँदैछ हाम्रो।
कतिको बाक्लो छ? बाक्लो छ।
कसको फोन लाँदैछ त्यो माइजू हेर्नुहोस् त।
यो कसको फोन हो?
ल कोकोसँग बस, आमाको दिन्छु, जानुहोस् पर जानु कोकोसँग शीतलमा शीतलमा सर्नुपर्छ।
तिमी कपाल बाँधेको भए हुन्थ्यो नि, बाबालाई बाँध्न लगाउँदौ। आउँछ त, बाबाले बाँधिदिनुहुन्छ।
ल पानी हालेर सिनिक्क बनाइदिएँ यहाँ भरे धुलो उठ्छ नि त नाच्दाखेरि। अनि यस्तो बनाइदिएँ मैले चाहिँ आज हाम्रो। भरे आउँदा त सुकिसकेको हुन्छ होला सुक्न त। ल हाम्रो आलु चाहिँ यहाँ पाक्दैछ भित्र चुल्हामा। दिदी पाएको नि उतार्ने।
आलु त राम्रो ल्याएछ हौ।
यो सबैभन्दा अहिलेको राम्रो महँगो हजुर।
महँगो होला यो त।
मासु यसरी फर्स्टमा हल्का डिप फ्राई गर्ने, धेरै पनि फ्राई नगर्ने, अनि ग्रेभीमा हाल्ने। मलाई चाहिँ मेरो दिदीले त्यस्तो गर मिठो हुन्छ भनेर डाइरेक्ट पकाउनुभन्दा चाहिँ यसलाई हल्का फ्राई गरेर निकाल्ने, अनि भरे फेरि मसलामा हाल्ने। हामी चाहिँ आगोमा बनाउँदैछौँ यहाँ। मेरो हालत चाहिँ यस्तो छ। मासु यस्तो डिप फ्राई गर्दैछौँ गाइसहरू, यसलाई ग्रेभी बनाउनु। मेरो भाउजूले हेल्प गर्दैछ। हाम्रो हालत चाहिँ यस्तो छ।
अनुहार त कति नमतेको छु बिचारी।
राम्रोसँग काटिहाल्नु ल मम्मी छैन। हामी चाहिँ पारी काकाकोमा जाँदैछौँ। हामी चाहिँ पूजा। मिठो भयो।
धेरै मिठो।
हेर्ने आउने बित्तिकै खाँदैन चाहिँ, तर मासु चाहिँ देखेन छ हाम्रो बुहारीले।
देखाउनु न।
कस्तो दामी भएको छ। बुहारी नुनहरू के भयो?
काकी।
हजुर भन्नुहोस्।
अनि खै त यो त अलि आइसमा भिजाएर अलिक चिसो पार्नु पर्छ नि।
ल आइस ल्याउनु पऱ्यो नि त।
अनि अघि भन्नुभएको आइस अनि उ गर्नुपर्छ नि, यो त जति चिसो गयो त्यति पो उ हुन्छ भरे।
आइस ल्याउनु न त। अन्त के गर्नु, कहाँ पाउँछ छोरा आइस?
लाइन छैन रहेछ। ए आइसमाथि उमा पाइहाल्छ त अनि
ल्याइदिनु न त कसकै गएर।
स्कुटीमा गएर।
स्कुटीमा पनि हुन्छ।
हाम्रो आइस त खतरा छ त भयो त्यहाँदेखि ट्याङ्कीको आइस
अर्ग्यानिक आइस हो।
अब पानीमा मात्रै भिजाउनु भएछ नि।
पानी।
हो क्या, ट्याङ्कीमा हाल्नु।
थाम्छ नि।
अलिक फुटाउनु पर्छ क्या आइस है, आइस अलिक फुटाउनु पर्छ।
होइन, यो छिटो पर्दैन, पर्दैन, पर्दैन,
माथि फुटाउनु, माथि अहिले
फुटाउन।
पर्दैन, अहिले पानी पर्दैन,
सबै जान्छ।
पानी चाहिँ लाउनु पर्छ क्या फेरि।
त्यो आइसले बिगार्छ क्या, यसले पुरा बिगाल्छ नि यसले।
एकछिनै बुहारी, बुहारी एकछिनै।
तर खोइ यो म चाहिँ बदललाई थाम्छु जस्तो लागेन लिनुहरूको बदल।
होइन, फुटाउनु पर्छ क्या आइस, अलिक फुटाउनु पर्छ।
होइन, फुटाउनु पर्छ यो चाहिँ।
त्यो हेर्तिर हाल्नु हुँदैन, बाहिर सबै उछिटेर जान्छ नि
गर्नु नि, बाहिरै फुटाउनु पर्छ क्या।
हाम्रो पूजा चाहिँ यहाँ भव्य हुँदैछ,
त।
होइन,
यहाँ तिङसा हुँदैछ बुहारीले।
ती बोरामै फुटाइदेऊ भाइ।
सादा
यो सबै थाम्दैन क्या त्यो भएर।
ल्याउनु न अलिअलि मिक्स म्याक्स गरेर।
अरू के छ काकी, के छ अरू ल्याउनु त?
मैले चाहिँ खिच्दै लाने क्या मम्मी। दाजु यही नाच्ने हो। आलुदम चाहिँ यस्तो भए पनि दामी भएको छ। यहाँ मासु, अचार, अन्डा बनाउनु छु।
होला नि यो अहिले किन अलिक खाने मान्छे पेट बढेछ र लैजाँदै गरौँ कि क्या हो है।
लाँदै गर्नुहोस् बुहारी। साह्रो नजाऊ ल नानी, उहाँहरूले दिनुहुन्छ है। तिमी हेल्प गर है। बनायो भन्दै थियो।
मिठो छ क्या यो हेर्दै।
बुहारी त अघि आएर खाइसक्यो।
मन्जिलाले
मन्जिलाले त फर्स्टमै देख्ने बित्तिकै यो खान्छु भनेर खायो। म अन्डा हालिदिन्छु। अचार हाल्नै बाँकी छ है, बोस साह्रो बोस। बुहारी यही कम्तीमै होस् है।
दाँत निकालेर घरमै छ त, हिजो निकालेर दाँत बङ्गला।
ए हजुर हजुर, दाजुहरू सबै बाहिर पो हुनुभयो त।
हजुर, एकदमै शुद्ध बारी यहाँनिर कान्छा ल है।
हजुर दाजु, हस् दाजु।
बाहिर भए पनि स्पेसल बहिनी, स्पेसल बनाउनु भएको रहेछ।
हजुर होइन दाजु, खै के के भयो दाजु तपाईँ?
राम्रो बनाउनु, राम्रो बनाउनु भएछ बहिनी। यो त तपाईँकोमा त जहिले
हजुर
यहाँ पनि खाएको खाएको
बुहारी दाजु नखानु नै लसु दाजु।
साथीहरू उसलाई कृष्ण काकालाई पनि लगाइदिउँ,
नौरा दाइले बस्नु त। दाजु तपाईँ के खानु?
यहाँ कहाँ बस्नुहुन्छ?
ए तपाईँ नौरा दाइ पनि बसिहाल्नु त लेखेको ल। ए देवी हातले भयो। दाजु तपाईँलाई के चिसो?
म केही पनि नखाने, केही नै नखाने,
एक्सट्रिम एक्सट्रिम हाम्रो चिसो चाहिँ यहाँ।
केही पनि खाँदिनँ म अहिले।
किन दाजु?
भुँडी भइरहेछ, अप्ठ्यारो लागिरहेछ
ए हजुर
केही पनि नखाने।
दाजु किन नखानु भएको?
घटेको छैन।
डाइटिङ
कति वर्ष भयो।
हुन्छ। हस् दाजु, दाजु लिनुहोस् न। आज चाहिँ हाम्रोमा पूजा सबै गर्मीले बाहिर बस्नु
होइन, उसलाई
यहाँ खिच्दैछु म पुरा। भान्जी तपाईँ पनि आउनु न। अङ्कल खानेकुरा किन?
म अहिले भर्खर खाना खाएको
अङ्कल चाहिँ मम्मी तपाईँ पनि अन्डा खानु ल, एउटा खानु न।
होइन ल कान्छी।
बुहारी मम्मीलाई पनि अन्डा। दिदीहरू खानुहोस् है बिस्तारै। सबै नुनहरू धेरै भयो होला तपाईँहरूलाई त। मम्मीलाई एउटा अन्डा ल्याइदिनु न, मैले अरू चाहिँ दिन्छु। बुढी खानुहोस् है। चिसोहरू खै तपाईँहरूलाई खाँदैछ?
मिठो भएछ नि।
खानु। साइला दाईलाई झन् साह्रै मिठो भयो अरे।
कसलाई?
साइला दाई जय जय भन्नुहुन्छ। खोइ त खाएको बा डाइटिङ हेर त बाहिर।
हो यता मैले भरे खान्छु भएको छ।
हस् मम्मी खानुभयो?
एकछिनमा।
तिमीहरू
हामी खाइ। कस्तो लाग्यो अरे दिदी?
दामी, कस्तो राम्रो बनाउनु भयो त हौ आम्मा।
पहिलाभन्दा अलिअलि हल्का,
हजुर
पहिलाभन्दा चाहिँ अलिकति हेर्नु भने।
तल छैन धेरै कति हवाई आएर कस्तो हवाई भयो भान्जी,
भान्जी कस्तो लाग्यो अरे? भान्जी कस्तो लाग्यो अरे?
कस्तो राम्रो लाग्यो माइजू मावलो घर होइन।
जस यति बनाएर चाहिँ धेरै फोटो खिचौँ अब एउटै।
भाइ अन्त
यहाँ हाम्रो म्याङ्गो छ। हजुर, अब
अब बेला भएको पाक्ने
के गर्नु आएको, के गर्नु आएको? यति राम्री भएर दाजु, ला दिदी, ल्याङ फ्याङ भइरहेछ। सबैजना यहाँ हेर्न आउँदै हुनुहुन्छ हाम्रो line. I don't know, I don't know. टिका ऊ शीतल भन्दै हुनुहुन्छ यहाँ पुरै। हजुर, को को हुनुहुन्छ? ए सचिन छोरा, छोरा कस्तो लाग्यो त?
हजुर। ए होइन, म त अहिले त आउँदैछु यहाँ काकाहरूसँग यसो रमित हेर्नुको लागि।
हजुर, हाम्रो यहाँ पुरा यो बनाएपछि आउनु भएको थिएन नि त। ल दाजु छोडिदिनु न।
कस्तो आनन्द रहेछ त।
हामी त यहाँ हावा खाँदैछौँ, सबैजना आउनु भएको छ। यत्तिकै क्या यता दाजु।
भेट पनि के साह्रो मजाको, फेरि गफ पनि उस्तै उस्तैको भएछ नि खतरा। है गफ पनि के मजा मजाको मान्छेको भएको त नि।
खै दिदी चेयर्स गरौँ। बुहारी
आमा मेरो फेरि खतरा हो यो फुड। आमा यहाँ हेरिहाल्नु।
लु खानु। बुहारीलाई अचार मिठो लाग्यो एकदम। हाम्रो मेरो छोरीले कति ल्याङ।
सासु ससुराको मतलबै नगर्नु म त्यस्तो लाग्छ। हाम्रो भाउजू हाम्रो दादाको एउटै मात्रै छोरी।
मम्मी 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 अहिले हेरौँ, मम्मी अहिले पकाउनु पऱ्यो भने वरको लिएर अब कति आउनुहुन्छ मान्छे के।
त्यो नपकाऊ कि राख्नु फ्रिजमा पोको पारेर राख्नु। आन्टी तपाईँकोमा चाहिँ स्वेट होला
अनि होइन दाजु, अब यो आउनु भयो यता डन है, डन आउनु भयो, डन डन आयो डन भन्दै आउनु जिस्काएको हौ, आउनु बुहारी। सन्जु भाउजू। आउँछ नि, म नाच्दिनँ बिल्ला। सरी, म आज खाएको छु। वर्षा दिदी कहाँ छ? बेबी डान्स गर न। नाइ नाइ सक्दिनँ। महिमाले सिकिसकेछ, हेर्नु न त्यहाँ महिमाले सिकिसकेछ।
काकी पनि एउटा लिनुहोस् त।
बुहारी के छोरा के अरे?
होमाङ्चा यो खान्न, यो खुट्टा
नाइ त्यो त यो खान्छु।
यो राम्रो हो नि त पन्जा जस्तो।
तपाईँ खोइ चेयर्स
रातै छ।
खानु न। हाम्रो होमाङ छ। बत्ती गएर क्या बिजोग भयो आज त। के भयो फेरि? पर्दैन नानी, फ्यान बहिनीसँग बस न। कहाँ छ बहिनी? ए ल ढोका खुल्लै राख्दो ल, धुप्प हुन्छ।
यो मासु खानु कति मिठो हुन्छ।
आजको हाम्रो साग बुहारी के खाँदैन छ दिदीहरू?
मांसको खुट्टा मामा छोराले हो खाइहाल्छ त।
दिदी बत्ती गएर बिजोग भयो है। बत्ती पनि छैन।
बत्ती बालिदिनु पर्यो हाम्रो दिदीहरूलाई।
ल है, ल है, पानी चाहिँ राम्रो जग्गा
बत्ती बालिदिएको सबलाई, भिडियो होइन।
भिडियो हो यो।
छ, कपमा छ लानु। छोरा लाइट बालिदिएको ल, लाइट बालिदिएको।
कहाँ? ए
भाइ लिनुभयो? बस्नु न, यता बस्नु। सरी मम्मी के गर्नुभयो?
अघि कहाँ राखेको थियो, उसले ल्याएको छ नराख्ने।
के हो दाजु सकेको अब?
सामखाको मोछा तुरुम्पा र ऊ चाहिँ सकेको मोछामा छ है।
अझै पनि हाम्रो
अनि अब एउटा राक्षस खान्छ।
मम्मी त फेरि सामखाहरू के के गर्नुपर्ने है?
यहाँनिर
मम्मी बत्ती गएर कस्तो भइरहेछ त? दाजु आज तपाईँ हो कुक। मम्मी हेर्नु न दाजु कुक।
आगो फुक्ने मेरो पालि।
हस् दाजु। हेलो हेलो
यहाँ पवन आएको छ क्या।
ए दिनु न, मासुहरू खाँदैन?
यो खोलिसकेको खान्छ, दिँदा के हुने?
दाजु दाजु चिसो कोक दाजु दिदी। ए हस् दाजु तपाईँलाई एक्सट्रिम ल दाजु चाहिँ के खान्छ?
केही पनि।
पानी दाजु लिनुहोस्। दाजु भन्नु न पुगेन भने को खानुहुन्छ? के गर्दैछौ? ए सरी, ल तपाईँको बेस्टुलाई पठाइदिनु पर्यो। सपिङ छोरा यो हालत के हो बत्ती गएर?
हेर्नु न हालत, हामीले यहाँ आमा छोराले एक एकवटा खुट्टा टारेको।
तपाईँ नखाएको खुट्टा परे? खुट्टा नखाएको?
मैले खुट्टा होइन पखेटा खाएँ। पखेटा।
हाम्रो साग, हाम्रो
साग, यो सागमा झोल यसमा नमानी चाहिँ हुँदैन।
खोइ ल।
किन झ्याप्पै छिरो गरेर
नदाइ त्यतिकै हुन्छ?
मासु हालिदिनु।
खानेलाई दिनु अनि हालिदिनु न।
अहिले यहाँ फ्रिजमा राखिराख्नु भरे।
होइन बाहिर आइस।
हेर्छु कि।
हजुर भान्जी। ए दिदी दाइ लानु त दुईटा मुङ्ग्रो।
उ त्यहाँ उहाँ।
भयो बुहारी। तपाईँलाई पनि नि। हाम्रो यो चाहिँ
यो साम्खा।
साम्खा गर्नु लागेको हाम्रो लास्ट
साम्खा गर्दैछौँ हामी।
साम्खा गर्दैछौँ हाम्रो लास्ट पूजा है दाजु होइन? यो गरेपछि सक्छ होइन अहिले?
यो गरेपछि होमासा चढाउनु।
दाजु बस्नु न तपाईँ पनि। ल तपाईँ पनि बस्नु न, तिनजनालाई बस्नु।
एक गिलास खान्छ भने खान्छ।
बुहारी एउटा मान्छेलाई चाहिँ यसरी बनाइदिन्छु अचार।
एक गिलास खा, गुलियो छ ल, गुलियो छ। एक गिलास।
अचार चाहिहाल्छ।
एक गिलास खान, गुलियो छ हौ, गुलियो छ क्या।
पानी हेर्नु न हौ, जब यो खानु थालेपछि यो अचार चाहिहाल्ने क्या उसलाई चाहिँ, अचार खानै पर्ने। लाउनु।
खोइ शान्ति।
को को यो खाने मान्छेको अनुहार निकालिदिउँ न त। भुकुरी न भुकुरी भइरहेछ। खै फोन राख्ने एल्सा बहिनीको नम्बर काट्ने हो? हो एल्सा बहिनीभन्दा धेरै नै हो। एल्सा त बहिनी झन् आज त दिनभरि।
अब आज तपाईँ बिजी यता।
खानु हजुर खानु खानु दिनुभन्दा धेरै।
एकैछिनमा पो उयो गर्छ त।
हजुर बान्जा खानु।
आँखा झिम गर्नु दिँदा हुन्छ, दिने भन्नु छैन।
सानीलाई मनपर्छ? खै मम्मी किन नआउनु भएको?
सानीलाई
कसलाई?
सानीलाई हेर्दै।
सानीको पनि सानी अरे।
बाबै र भतिज त्यो बाबाले त हेप्यो अनि मलाई सधैँ
घर सङ्ख्या घट्यो नि, धेरै भएको भए त।
तपाईँले पनि अब कति आफ्नो दुःख कष्ट गरेर कति अब ड्युटी अब गरिराख्नु भएको हामी सम्पूर्णलाई थाहा छ। अब यसले त नपुग्ला, अब दिनको हिसाबले तपाईँले उहाँ हजुरले पनि आफ्नो 2000 छ है, त्यो पनि बेलुका यो चाहिँ अब
त्यो दिनको स्यालेरी अब
हाँसो आनन्द कहाँ पनि पुमा पर्यो है।
हजुर।
अलिकति हाम्रो जानी नजानी आफ्नो भाषामा बोलौँ।
हजुर।
अनि बुझ्नेले त बुझिहाल्नुहुन्छ, नबुझ्नेलाई फेरि पर्वतेबाट कामी भाषाबाट बुझाउँछु म। म छेत्री बाहुन भाषा भन्दिनँ, यो कामी भाषा हो।
हजुर।
लिङ्ला भाषा, कामी भाषा है यो। कामी र छेत्री बाहुन भनेको एउटै हो।
हजुर।
हसो।
हुने रहेछ दि। खानु। पोहोर जस्तै हुने रहेछ, हाम्रो सक्ने बित्तिकै त्यस्तै भएको थियो नि त।
कालो आयो लु, अलिक छिटो।
हस् दाजु। हस्। हस् दाजु, बाई बाई। बाई बाई दाजु। धन्यवाद सबैजनालाई। होइन, बस्न, बस्नु प्लिज छोरा। बस्न।
हालौँ न।
हेलो, अब हामी चाहिँ काम सकेर बल्ल बिस्तारामा आएको, 11 कटिसकेछ है। यस्तो बिजी भयो आज हाम्रोमा। जहिले हाम्रोमा चाहिँ यति रस हुन्छ पूजाको दिन, आज चाहिँ झन् लास्टै ढिलो क्या। अरू बेला त 10 बजीसम्म त सक्थ्यो नि त कामहरू। आज त 11 बजे ननस्टप बिहानदेखि काम गरेको, यस्तो थाक्यो है। कुकिङहरू चाहिँ लगभग मैले गरेको थिएँ, भाउजूले पनि हेल्प गर्नुभयो। अनि लास्टमा बुहारीले आलु चाहिँ बनाइदिनु भयो। अनि लगभग सबै नै मैले नै कुक गरेको थिएँ। खाना पनि एकदमै यम्मी भयो, सबले तारिफ गर्नुभयो। मलाई चाहिँ फेरि त्यो पूजा यताउता पाहुनाहरू आउँदा चाहिँ म आफै बनाउनु मनपर्छ क्या। अरूलाई यसो बनाउनु दिनु अलिक कस्तो आफ्नै तरिकाको हुन्छ नि त, मेरो आफ्नो तरिकाको बनाएर हुन्छु। अनि अरूले बनाइदिनु भयो भने चाहिँ अब आफ्नो म जस्तो त मसलाहरू मिल्दैन नि त मेरो तरिकाको, त्यही भएर मलाई अलिक आफै बनाउनु मनपर्छ क्या, जति नसके पनि जस सकिन्जेल चाहिँ गर्ने हो आफै। अनि खानाहरू पनि एकदमै मिठो भएको थियो। फेरि हाम्रो यताउता के के धामीको कामहरू है, त्यस्तै कस्तो ढिलो भयो, यति थाकेको छु, यति थाकेको छु। अनि हाम्रो चाहिँ आज उँभौली साकेला सक्यो, हाम्रो दाजुभाइको चाहिँ लास्ट थियो क्या हाम्रो घरमा। अब लास्ट 15 गते चाहिँ फेरि हाम्रो चुल्हा घरमा छ, जस घरमा चाहिँ हाम्रो घरको लास्ट हो नि त। अनि त्यस रमाइलो पनि भयो, तर एकदमै रस क्या, कस्तो घिनलाग्दो रहेछ बे थाकेर, एकदमै रस। अनि खानाहरू पनि यम्मी भएको थियो। मलाई चाहिँ खाना मिठो भइदियो भने चाहिँ एकदम ह्याप्पी। पाहुनाहरूले मजाले खाइदिनु भयो भने ह्याप्पी, खाइदिएन भने चाहिँ फेरि यस्तो मन दुख्छ, कस्तो किटकिट किट हुन्छ क्या। अनि सघाउने त बुहारीहरू हुनुहुन्थ्यो नि त, दिदीहरू हुनुहुन्थ्यो। फेरि आफू नगरी चित्तै बुझ्दैन के भएको है। अनि जस काम चाहिँ मजाले गरियो, थाक्नु पनि थाकियो। अनि आजलाई चाहिँ यति नै। Bye everyone.